आज हामी ल यहुन्ना 13 अध्याय पल्टाउनुहोस् त कसैले। यहुन्ना 13 अध्याय, यहुन्ना 13 अध्यायको 34 र 35 पदबाट हामी हेर्दैछौँ। यो क्रुस बाइबल अध्ययन भन्ने पुस्तकको ख्रिस्ट केन्द्रित जीवन, के अरे ख्रिस्ट केन्द्रित जीवन भाग 40 हेर्दैछौँ। हेर्नुहोस् है, हामीले यही शीर्षक अन्तर्गत, यही क्रुसको बाइबल अध्ययन भन्ने शीर्षक अन्तर्गत ख्रिस्ट केन्द्रित जीवन शीर्षकको 40औं भाग हेरिरहेका छौँ। र यो 40औं भागमा आज यहुन्ना 13को 34 र 35बाट हेर्दैछौँ। र आजको शीर्षक छ यशुको साँचो चेला पहिचान गर्ने व्यवहारिक सूत्र। यशुको साँचो चेला यो हो कि होइन भनेर पहिचान गर्ने अर्थात् चिन्ने व्यवहारिक सूत्र, व्यवहारिक कुरा। के अरे आज शीर्षक यशुको साँचो चेला पहिचान गर्ने व्यवहारिक सूत्र भन्ने चाहिँ आजको शीर्षक हो। र हामीलाई सधैँ थाहा छ, प्रार्थनासहित हामी निरन्तर प्रार्थनामा छौँ, त्यसले गर्दा हामी यहाँ गर्दैनौँ। तर यो तपाईँको व्यक्तिगत बाइबल अध्ययनको विषय हो। यो हुन चाहिँ तपाईँले घरमा पनि यही तरिकाले बाइबल अध्ययन गर्नुहोस् भनेर बानी पार्नलाई हामी निरन्तर एक वर्षदेखि यो सिकाउँदैछौँ। प्रार्थनासाथ बाइबल खण्ड पाठ गर्नुहोस् भनिन्छ। त्यसमा हामी प्रार्थनासाथ बाइबलको खण्ड पाठ गर्नेछौँ। कसले पाठ गर्न चाहनुहुन्छ आज? दुईटा पद छ। प्रार्थनासाथ बाइबलको खण्ड पाठ गर्नुहोस्। ओके, नवराज बाबुले प्रार्थना साथ खोइ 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 प्रार्थना साथ बाइबलको खण्ड यहुन्ना 13को 34-35 पढ्नुहुनेछ नवराज बाबुले।
यहाँ यहुन्ना 13 अध्यायको 34मा यसरी लेखिएको छ, एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदछु, तिमीहरू एक अर्कालाई प्रेम गर। तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु तिमीहरूले पनि एक अर्कालाई त्यस्तै प्रेम गर। 35, यदि तिमीहरूले एक अर्कालाई प्रेम गर्यौ भने यसैबाट सबैले जान्नेछन् कि तिमीहरू मेरा चेलाहरू हौ।
आमेन। यहाँ तपाईँले हेर्नुभयो भने प्रेम भन्ने शब्द कतिचोटि प्रयोग गरेको छ? प्रेम एउटा, प्रेम दुईटा, प्रेम तिनटा, प्रेम चारवटा, त्यही हो। चार ठाउँमा दुईटा पदमा एउटै कुरासँग केन्द्रित भएर यहाँ प्रभुले नयाँ आज्ञा भन्नुभयो। म तिमीहरूलाई एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिन्छु। त्यो आज्ञा चाहिँ के हो अरे? एक अर्कालाई प्रेम गर। प्रेम त गर्ने कसरी गर्ने त? लुगा दिएर कि, खाना दिएर कि, सुमसुम्याएर कि, उत्साह मात्रै दिएर कि? प्रभुले के भन्नु यहाँ अर्को ठाउँमा आएर, जस्तो प्रेम एकअर्का प्रेम गर, मैले जस्तो प्रेम तिमीहरूलाई गरेको छु तिमीहरूले पनि एकअर्का त्यस्तै प्रेम। भनेपछि प्रभुले हामीलाई कस्तो प्रेम गर्नुभयो भनेर थाहा पाउनु पऱ्यो फेरि। भने प्रभुले हामीलाई कस्तो प्रेम गर्नुभयो त? कति गर्नुभयो त? लुगा, राम्रो राम्रो लुगा किनेर दिनुभयो होइन प्रभुले हामीलाई? एकदम मिठो खानेकुरा हामीलाई घरमा बोलाएर मिठो खानेकुरा खानु दिनुभयो होइन? एकदम प्रेम गर्नुभयो। हामीलाई समस्या बेलामा उहाँले गएर त्यो समस्या समाधानको लागि त्यहाँ हाकिमलाई भनिदिएर हामीलाई समस्याबाट मुक्ति गर्नुभयो होइन? के गर्नुभयो प्रभुले? उहाँले गरे प्रेम भने के थियो, कस्तो थियो? खै त कोही बोल्दैन, अहिलेसम्म थाहै छैन होला। येशू तपाईँको लागि मर्नुभयो। आफै मर्नुभन्दा ठुलो प्रेम लुगा हो, खानेकुरा हो, तपाईँलाई घर बनाइदिने कुरा हो? आफै मर्नुभयो प्रेम गरेको कारणले गर्दा। कसले गर्छ त्यस्तो प्रेम? श्रीमानले श्रीमतीलाई, कि श्रीमतीले श्रीमानलाई, कि छोराछोरीले बाबाआमालाई, कि बाबाआमाले छोराछोरीलाई? कसैले गर्दैन। त्यति धेरै प्रेम गर्नुभयो कि हामी आफै मरेर हामीलाई पापको दलदलबाट छुटाउनु भयो। भनेपछि।
प्रेम गर्ने त्यो हदसम्म गर्ने जहाँ आफै मर्ने सम्मको प्रेम। जस्तै कहिलेकाहीँ केटाकेटीहरू लभ पर्दै गर्दा हुन त त्यो उरुन्ठेउलो भएर कुरा नबुझेर मर्दा रहेछन् इमोसनमा आएर, त्यति साह्रो त होइन, तर पनि एक किसिमले भन्यो भने तिनीहरूले पनि धेरै प्रेम गरेका कारणले गर्दा भावुक भएर तिनीहरू आत्महत्या गरेका छन् नि त। उनीहरूले के देखाउन खोज्यो भने हेर त तिमीले कुरा बुझे पनि नबुझे पनि म चाहिँ तिमीलाई मर्न तयार छु, तिमी बिना मेरो जिन्दगी केही छैन, बरु म तुच्छ ठान्छु भनेर छ नि त तिनीहरूले। त्यो पनि एउटा प्रेम, म तिमीलाई प्रेम गर्छु भन्ने कुरा उसले देखाएको खासमा चाहिँ। जब मान्छे प्रेमले ओतप्रोत हुन्छ, मान्छे आफ्नो जीवन दिन सजिलै दिन्छ। किन चेलाहरूले येशू प्रभुको निम्ति आफ्नो जीवन दिए त? किन प्रभुलाई तिनीहरूले साँच्चै माया गर्थे। प्रभुले हामीलाई किन जीवन दिनुभयो त? किन प्रभुले हामीलाई अचम्मको माया गर्नुभयो। आमेन। किन उहाँ नमरिकन हाम्रो उद्धार पनि त थिएन नि खासमा त। भनेपछि यहाँ प्रभुले के भन्नुभयो भने तिमीहरू एकअर्कालाई, एकअर्का भनेको श्रीमान श्रीमतीलाई मात्रै भने होइन नि, आफ्ना छोराछोरीलाई मात्रै भने होइन, यो चर्चमा हुने प्रत्येक मान्छेले प्रत्येक मान्छेलाई पवित्र प्रेमले, स्वार्थ केही पाउने आशाले होइन, सित्तैमा बलिदानी हिसाबले प्रेम गर भनेको खासमा चाहिँ एकअर्का भनेको प्रेम गर भनेको। एकअर्का प्रेम कसरी गर्ने त भने प्रभुले हाम्रो लागि जति जसरी गर्नुभयो त्यसरी गर्नु भनेको चाहिँ आवश्यक पऱ्यो भने यहाँ एउटा विश्वासी अर्को विश्वासीलाई मर्न तयार हुनुपर्छ भन्नु खोजेको खासमा। त दुःखको कुरा कहिलेकाहीँ हाम्रै मण्डलीभित्र कहिलेकाहीँ बिमारी हुँदा एक फोन आउँदैन, एकचोटि भेट्न आइँदैन। मलाई त कहिलेकाहीँ यस्तो लाग्छ हाम्रो मण्डलीमा मरुमार त भएन, मरुमार भयो भने पनि सायद म त काममा बिजी छु भनेर टार्छन् होला जस्तो लाग्छ खासमा। त्यहाँ परमेश्वरको येशूले हामीलाई माया गरे जस्तै माया हामीले गऱ्यौँ, गऱ्यौँ गरेनौँ, अनि गर्नुपर्ने रहेछ चाहिन्छ। प्रभुको आज्ञा हो कि यहाँ प्रभुले के भन्नुहुन्छ, यो आज्ञा हो एकअर्कालाई माया गर्ने भनेको। त्यसले गर्दा हामीले यो कुरालाई सधैँभरि ख्याल गरौँ मित्रहरू। उसले त गर्दैन, मैले किन गर्नु, त्यसले त कुरा गर्दैछ, म त उसको कुरा छोड्नुहोस् न, तपाईँको मात्रै कुराको जिम्मा छ तपाईँलाई। आमेन। त्यसैले अहिले हामी खण्डको अध्ययन गरिसक्यौँ नम्बर 1मा। अब नम्बर 2मा अब अवलोकन अध्ययन गर्नेछौँ। अब तपाईँलाई थाहा छ अवलोकन अध्ययन गर्नलाई कहिलेकाहीँ हामीले सम्भाव्य केही प्रश्नहरू राख्छौँ ताकि त्यो प्रश्नको उत्तर दिँदै यसको अवलोकन अध्ययन सकिन्छ, बुझिन्छ यो खण्डले भन्नु खोजेको कुरा। सम्भाव्य प्रश्नहरू चाहिँ यस्तो छ, येशूले हामीलाई एउटा नयाँ आज्ञा भन्नुभयो, त्यो चाहिँ के हो त? उत्तरमा चाहिँ एकअर्कालाई मैले गरे जस्तै प्रेम गर। यसले प्रेमको गहिरो निस्वार्थ बलिदानी रूप सिकाउँछ, नम्बर 1। नम्बर 2, यहुन्ना 13 अध्यायमा येशूले चेलाहरूलाई आफ्नो प्रेम कसरी प्रकट गर्नुभयो? 13 अध्याय तपाईँले पुरै पढ्नुभयो भने त्यहाँ येशू प्रभुले चेलाहरूको गोडा धुनुभएको कुरा छ, रोटी भात्नुभएका कुराहरू छन्, गोडा धोएर पुसिदिनु भएको कुराहरू छन्। 13 अध्यायमा येशूले चेलाहरूलाई आफ्नो प्रेम कसरी प्रकट गर्नुभयो भनेको छ। उत्तरमा चाहिँ उनले चेलाहरूको खुट्टा धोइदिनु भयो। यसको मतलब चाहिँ नम्रतामा सेवा र निस्वार्थ प्रेमको सबैभन्दा ठुलो उदाहरण दिनुभयो। आफै गुरु भइकन पनि, आफै परमेश्वर भइकन पनि केही न केहीका मछौराहरू, केही न केहीका खेताला गोठालाहरू, केही न केहीका गरिबहरू, अनपढहरू, समाजमा प्रतिष्ठा इज्जत नभएका तुच्छ मान्छेहरूको उहाँले के गर्नुभएको छ? गोडा धुनुभएको छ। यो चाहिँ निस्वार्थ प्रेम र नम्रताको एउटा नमुना हो। हाम्रो मण्डलीमा कहिलेकाहीँ हाम्रा कुरा काट्यो अथवा हामीले भनेअनुसार मान्यो भने हामी कहिलेकाहीँ नाक यत्रो गर्दन फुलाएर, नाक यत्रो बनाएर, आँखा कर्काएर, मन कुटुक्क बनाएर बस्छौँ। तर यो वास्तवमा येशू प्रभुले गरेको नमुना होइन। हामी यहाँ कोही पनि कोहीभन्दा ठुलो छैन। हामी सबै ख्रिस्टका छोराछोरी हौँ। हामी सबै ख्रिस्टको आज्ञा पालन गर्न नतमस्तक छौँ, बाध्य छौँ। त्यसले गर्दा हामीले कुनै पनि कुरा आफ्नो राख्छौँ भने नम्र भएर राख्ने हो। सुनवाई भनौँ भने पनि चुपचाप लाग्ने हो, जिद्दी गर्नुपर्ने आवश्यक छैन। यो चाहिँ तपाईँले कसैलाई प्रेम गरेको प्रमाण यो पनि हो कि उसले भन्दै गरेको कुरा तपाईँले सम्झाउनु उसले मानेन भने तपाईँले उसको कुरा, आफ्नो कुरा त्यहीँ रोकेर उसको कुरा पुरै सुनिदिनु पनि उसलाई प्रेम गरेको र आदर गरेको हो। धेरैचोटि हामी कुरा ख्याल गर्दा रहन्छौँ। मेरो पनि कमजोर छ, कहिलेकाहीँ मान्छे बोलिबस्छ हुन्छ, अब आफूलाई भन्न बितेछ हुन्छ, एकछिन एकछिन भन्ने चलन छ मेरो आफ्नै पनि। म धेरै सुधार गर्छु, सम्झिन्छु यो हरेकचोटि यी कुराहरू सम्झिँदा सम्झिँदा पनि कहिलेकाहीँ समयको पाबन्दी गर्दा म त्यसो गर्छु। तपाईँलाई पनि मेरो अनुरोध छ, चाहे श्रीमान श्रीमतीमै किन होस्, छोरा छोरी र बाबाआमाको बिचमै पनि किन नहोस्, विश्वासी विश्वासी बिचमा किन नहोस्, गुरुबासँग विश्वासीसँग नै किन नहोस्, तपाईँको कुरा मान्छेको समस्या चाहिँ कुरा नसुनिदिने भएर बढी समस्या हुन्छ। कुरा सुनिदियो भने उसै समाधान हुन्छ। त्यसैले कुनै पनि कुरा आफूले धेरै भन्नुभन्दा अर्का कुरा सुनिदिनुहोस्। निस्वार्थ प्रेम कसरी प्रकट गर्नुभएछ? गोडा धुनु भनेको अर्काको सेवा गर्न झुक्नु, नम्र हुनु, आफूलाई तुच्छ ठान्नु, आफूभन्दा यहाँ हुने प्रत्येकलाई श्रेष्ठ तपाईँ चाहिँ महान ठान्नु, चाहे त्यो रियाल बगाउँदै गरे भए पनि, आँखामा चिम्सो लगाए भए पनि, थोत्रै लुगा लगाएको अवस्था रहेछ भने पनि हामीले के गर्ने हो? नम्र हुने भनेको उहाँहरू चाहिँ तपाईँ मभन्दा तपाईँ महान हो, मेरो कुरा भन्नुभन्दा तपाईँको कुरा सुन्नु इम्पोर्टेन्ट छ भनेर ठान्ने हो। कुरा त मैसँग बढी होला, तर पनि हामीले अर्कालाई आदर गर्नुपर्छ भनेको। आमेन। र अर्को कुरा, तपाईँले कुनै पनि ठाउँमा कुनै चिज तपाईँले भन्दै गर्दा सम्झिन्छ भने नम्रतामा सम्झाउने हो, आफ्नो कुरा राख्ने हो। सुन्ने वातावरण छैन भने तपाईँले जिद्दी गर्नु आवश्यक छैन, चुपचाप सुनेर पचाएर हिँडिदिने हो। आमेन। किन त्यसमा भलाइ छ। वाद विवाद तर्क वितर्क, तपाईँको जब कसैले तपाईँको कुरा सुन्न रेडी छैन भने किन भने क्या? त्यो त पँधेरामा हाम्रा दिदीबहिनीले गाउँघरमा प्यारे गाउँभरिका कथा भने जस्तो मात्र कुरा हो। अर्थात् रिस उठ्दैन तँलाई कहिले अँ अँ भन्छ नि, हाम्रा गाउँघरमा कहिले काहीँ झगडा गर्दा चर्को चर्को के के बोल्छन् नि, त्यस्तो बोले जस्तो मात्रै हो। त्यो बोल्दा के फाइदा छ? अहिले मारिदिन्छु अनि पनि भन्छन् है, तर मार्नु त मार्दैनन्, किन भनेको? जब मार्नु छैन भने किन भनेको, होइन? त्यो चाहिँ मुखको स्वाद मात्रै हो। क्रिस्चियनले चाहिँ मुखको स्वादको लागि भन्दैन है, मुखको स्वाद फेर्नलाई मान्छे क्रिस्चियनले बोल्दैन। बरु क्रिस्चियन के गर्छ, जब आफै नभए जस्तो गल्ती नै गरेछ, गल्ती गरे होइन होला, त गल्ती गरे जस्तै गरेर चुप लाएर पछाएर हिँडिदिनुपर्छ। एउटा क्रिस्चियनको स्वभाव त्यति हो, त्यसले चाहिँ जित्छ, सवाल जवाफले जित्दैन। तपाईँलाई सिकाएको कुरा यही हो मैले, र म आफै पनि व्यवहारिक रूपमा जीवनमा मैले धेरैचोटि यो कुरा लागू गरेको छु मेरो लाइफमा। मलाई कुरा नआएर होइन, सवाल जवाफ गर्न नआउने भएर, मसँग तर्क नभएर होइन, मैले गल्ती गरेर कारणले चुप लाग्ने पनि होइन। म ठिक हुँदा हुँदै पनि कतिचोटि म ज्ञानी भइदिन्छु, ठिकै छ, प्रभुको अहिलेलाई यही छ होला भनेर बुझ्नुपर्छ। आमेन। त्यसै गर्दा हामी नम्र हुनु पर्यो क्रिस्चियनहरू। तपाईँलाई कसैले केही सुधार्छ, सबैभन्दा मन नपर्ने सुधारको कुरा हो। कसैले तपाईँलाई सुधार्दैछ भने तपाईँ के गर्नुहुन्छ, अघि नै आइहाल्छ तर्क, रिजन, कारणहरू बताउन थाल्नुहुन्छ। नबताउनुहोस्, समय आएपछि आफै बुझ्छ, नत्र कुनै समय छुट्टै समयमा फेरि सम्झाउँला, अहिले सम्झाउन आवश्यक छैन। यो नम्बर 3, येशूले तपाईँलाई कसरी प्रेम गर्नुभयो भन्ने अर्को प्रश्न राखौँ, त्यसको उत्तरमा अवलोकन सिद्धिन्छ। उत्तरमा उहाँले मेरो लागि आफ्नो जीवन दिनुभयो, पाप क्षमा गर्नुभयो, अनुग्रह माया गर्नुभयो, संरक्षण र उद्धार दिनुभयो। त्योभन्दा बढी के दिने? तपाईँ पाप क्षमा गर्नुभयो, अनुग्रह गर्नुभयो, माया गर्नुभयो, संरक्षण गर्नुभयो, भोजन जुट्नुभएको छ, लुगा जुट्नुभएको छ, शत्रुबाट जोगाउनु भएको छ, रोग लाग्नबाट बचाउनु भएको छ, तपाईँको निराशामा उत्साह दिनुभएको छ, सान्त्वना दिनुभएको छ, अनि त्योभन्दा ज्यादा चाहिँ उद्धार र मुक्ति दिनुभएको छ। येशूले तपाईँलाई त्यसरी प्रेम गर्नुभयो भने येशूले एकअर्कालाई त्यसरी प्रेम गर भनेपछि हामीले पनि एकअर्कालाई के गर्नु पर्यो? यो त्यही अनुसार गर्नु पर्यो। उपाय छैन। मलाई त मन लाग्दैन, म त एकदम घमण्डी, म फलानाको छोरो, मेरो त बाउ पनि यस्तै थियो भन्नु मिल्दैन। बाइबलले के भन्छ त्यो चाहिँ मात्रै मिल्छ। यहाँ तपाईँको घरानामा के थियो, तपाईँ बाउ कति घमण्डी थियो, कसरी मान्छेहरू ठोक्दै हिँड्थ्यो भन्ने कुरा अर्थ राख्दैन। म त फलाना छोरो फलाना छोरी भनेर फुर्ती लाउनु हुँदैन। क्रिस्चियनलाई त्यो छुट छैन, त्यो गलत रहेछ। हामीले चाहिँ मेरो प्रभु यस्तो हुनुहुन्थ्यो भनेर चाहिँ दिनु पऱ्यो। आमेन। म मेरो प्रभु कस्तो छ भन्ने हो। आमेन। हामीले त्यसरी नै क्षमा गर्नुपर्छ एकअर्कालाई, त्यसरी नै माया गर्नुपर्छ, अनुग्रह गर्नुपर्छ, सकेको सहायता गर्नुपर्छ। नम्बर 4, एकअर्कालाई येशूले जस्तै प्रेम गरेको देख्दा संसारले के देख्छ अरे? एकअर्कालाई निस्वार्थ रूपमा एकदम बलिदानी प्रकारले एकदम प्रेमिलो व्यवहार, प्रेमिलो व्यवहार मुखले मात्रै I love you भन्ने होइन नि, फेरि व्यवहारिक रूपमा सकेको आर्थिक रूपमा काहीँ भनिदिएर, गरिदिएर, लगाइदिएर, सहायता गरेर, सापट दिएर अर्थात् सहयोग गरेर, केही किनेर दिएर, खानेकुरा खानिदिएर, केही अप्ठ्यारो परेमा आर्थिक सहायता गरेर कसरी हो उनीहरूलाई त्यो समस्याबाट समाधान गरिदिनु, त्यसलाई चाहिँ प्रेम गरिन्छ भन्छन्। अनि त्यो प्रेम चाहिँ जब हामीले एकअर्कालाई प्रेम झपक्कै छोप्ने भन्छन् नि, म एकतालि बिमारी भएर यो के अरे यो हस्पिटलमा यो अपाङ्ग हस्पिटलमा, के हस्पिटल भन्छ त्यसलाई, अर्थोपेडिक हस्पिटलमा भर्ना भएको थिएँ। एक दिन 60 जना 65 जना पनि आएछन् भेट्नलाई। अनि त्यहाँको प्रशासनले भन्यो उहाँ त ठुलो मान्छे हुनुहुँदो रहेछ, उहाँ त बरु प्राइभेट कोठा राखे नै हुन्थ्यो, यो सार्वजनिक ठाउँमा उहाँलाई गाह्रो, हामीलाई गाह्रो भन्नुभएछ। यसको मतलब चाहिँ हामीले एकअर्कालाई व्यवहारिक रूपमा प्रेम गर्नुपर्छ। जब मान्छेले हामी एकअर्काको जसलाई समस्या पर्दा हामी गुरु र चर्च जान्छौँ, समस्या पर्दा, बिमारी हुँदा, मान्छे मर्दा, कसैलाई अप्ठ्यारो पर्दा, कुनै शत्रुले धाकधम्की लगाएको बेलामा त्यस्तो नि हुनसक्छ नि मण्डली विश्वासलाई। त्यस्तो बेला सबै विश्वासी एउटै परिवारको सदस्य जस्तो जानु पर्यो, सबैजनाको कुटाकुटै गर्नुपर्छ भन्ने छैन। तर कहिलेकाहीँ भिड देखेर पनि मान्छे चुप लाग्छ। सबैजना झुरुप्प गएको देखेपछि मान्छे अर्को एक्लै, जहिले नि एक्लै होइन, पल्लो घरले उनीहरूकै धर्मकाले थिचोमिचो गरेको कुरा काटेर देखिरहेको हुन्छ। तर विश्वासीको एकजुटता देख्छ नि, एकअर्काको माया देख्छ नि, अरूले के भन्छ अरे, संसारले के देख्छ अरे, संसारले हामीलाई यीशुका चेला रहेछ भनेर चिन्छ अरे। आमेन। नानी हात उठाएको हो रेबिका, केही भन्नलाई हो होइन? ओके। संसारले हामीलाई यीशुको चेला रहेछ भनेर चिन्ने कारण नै एउटा के रहेछ त? एकअर्कालाई प्रेम गर्ने हो, एकअर्कालाई सहायता गर्ने हो, एकअर्काको जीवन उकास्नलाई मद्दत गर्ने हो, एकअर्काको जीवन सुरक्षित हुनलाई, एकअर्कालाई धनी बनाउनलाई, एकअर्कालाई आम्दानीको स्रोतहरू बढाउनलाई, एकअर्कालाई के सम्भव हुन्छ त्यो सबै गर्ने कुरा हो। त्यो गरेर चाहिँ के गर्छ अरे मान्छेले, यिनीहरू चाहिँ यीशुको चेला रहेछ भनेर बुझ्छ अरे। किनकि यीशुको प्रेम हाम्रो जीवनमा देखिन्छ भने त्यो सबभन्दा ठुलो गवाही हो। म त यस्तो महान हो भन्नुको अर्थै छैन। तपाईँले कति माया गर्नुहुन्छ मान्छेलाई, कतिको सहायता गर्नुहुन्छ, कतिको उपलब्ध हुनुहुन्छ, कतिको तपाईँ केही न कुरो सानो ठुलो रूपमा तपाईँ सहायता गर्नु तयार हुनुहुन्छ, त्यसको आधारमा मान्छेले तपाईँको गवाही देख्ने हो। मान्छेले हामीलाई मित्रहरू सुसमाचार चाहिँ बाइबल पढ्नुपर्छ, तर अर्को सुसमाचार चाहिँ मान्छेले हामीलाई पढिरहेको हुन्छ। त्यसै गर्दा हामीले गल्ती गर्ने बित्तिकै ऊ येशूले नि गरेछ नि, येशूले गरेछ नि भन्छन्। किन भनेको? हामी त येशू होइन। त उनीहरूले के भन्छन्, हामीले गल्ती गर्ने बित्तिकै ऊ येशूले गरेछ, येशू त यसो भएछ नि भन्छन्, हो कि नि? सोसियल मिडिया त हेर्नुहुन्छ। भनेपछि हाम्रो जिन्दगीको भरोसा, जिन्दगीको जिम्मा हाम्रो मात्र भएन। अब हाम्रो जिन्दगी चाहिँ कोसँग जोडियो? येशूसँग जोडियो। येशूको नामको इज्जत जाने भएको कारण हामीले के गर्नु पर्यो? हामीलाई के मन लाग्छ त्यो गर्न पाइएन, हाम्रो प्रभुलाई के मनपर्छ त्यो मात्रै गर्न पाइयो, ताकि हाम्रो प्रभुको नाम बदनाम नहोस्। आमेन। अनि त्यो उहाँको नाम बदनाम नहोस् भने उहाँ जस्तै चरित्र व्यवहार जब हामीले देखाउँछौँ मित्रहरू, स्वर्गमा त इनाम छ, यहाँ पनि मान्छेले यीशु देख्छ। तपाईँको नम्रतामा ए हुत्यारो रहेछ, नामर्दै रहेछ नि, ज्यान हात्ती भएर के गर्नु नि, शब्दै बोल्न सकेन भने तापनि भन्न दिनुहोस्। हामीले त्यसरी नै मानिसलाई जित्छौँ। किन प्रभुले आफैले हामीलाई सिकाएको कुरा त्यही हो। गालामा चडम्म हान्दा पनि उहाँ चुपचापसँग बस्नु। विशेष गरी सुसमाचारको केसमा त हामीले यो कुरा गर्नै पर्छ। आमेन। त्यसैले मित्रहरू, यो हामीले अवलोकन अध्ययन, यो दुईटा पदबाट अवलोकन अध्ययन हामीले सिद्ध्याएका छौँ। र सारांश भन्यो भने बलिदानिक किसिमको प्रेम गर्नुपर्छ भनेको हो। बलिदानी पूर्ण प्रेम भने चाहिँ हाम्रो पैसा बैङ्कमा बढी भएर खोला र बोरामा फाल्ने बेला भएपछि मात्रै हामीले अर्कोलाई सहायता गर्ने भने होइन। आफू अभावमा हुँदा नै आफ्नो गोजीमा जे छ त्यसबाट सेयर गर्ने भने हो। आमेन। यो त भयो एकअर्का गर्ने सहायता, त्योभन्दा पनि ज्यादा त हामी त्योभन्दा अझै अगाडि बढेर के गर्नुपर्छ? प्रभुका सबै आज्ञाहरू पालन गर्नुपर्छ। त्यो चाहिँ अझ ठुलो कुरा हो। मण्डलीप्रतिको दायित्वहरू पुरा गर्नुपर्छ। त्यसपछि एकअर्काप्रतिको दायित्व पुरा गर्नुपर्छ। जब हाम्रो व्यवहार मानिसले यस्तो गरेको देख्छ, तिनीहरू साँच्चै उनीहरू आफै पनि त्यसप्रति लालायित हुन्छन्। एउटा अर्को कुरा चाहिँ हामीले जहिले पनि मण्डली, आफ्नो मण्डलीको गुण मात्रै अरूलाई बताउने हो। कहिल्यै पनि सानोतिनो कमजोरी काहीँ न काहीँ हुन सक्छन्, कोही न कोहीमा हुनसक्छ, किन हामी सिद्ध छैनौँ। तर पनि हामीले खोतल्ने भन्दा पनि ज्यादा के हो, ढाक्ने हो। हामीले असल कुरा भन्यो भने मात्र मान्छे वाउ मण्डली गएपछि यस्तो राम्रो हुँदो रहेछ भन्ने ठानेर बल्ल आउने हो। हामीले मण्डलीमा यस्तो छ नि है अनि त्यहाँ त भने तपाईँको अन्य जाति साथीसँग हाम्रो मण्डली एउटा दिदी छ है, खोइ पनि खोइ पनि जस्तो लाग्छ, अथवा त्यो त खोइ खोइ के जस्तो लाग्छ भनेर तपाईँ नेगेटिभ कुरा चाहिँ तिनीहरू चर्च किन आउने, चर्च गयो भने यस्तै रहेछ नगए त्यस्तो रहेछ भन्दैन। अनि त्यसको हिसाब तपाईँले कसलाई दिनुपर्छ? प्रभुलाई दिनुपर्छ। किन तपाईँले ख्रिस्टको, यो त ख्रिस्टको शरीर हो कि होइन?
यो ख्रिस्टको शरीर हो भने यो ख्रिस्टको शरीर अपवित्र छ, ख्रिस्टको शरीरमा कुटाकुट छ, ख्रिस्टको शरीरमा व्यभिचार छ, ख्रिस्टको शरीरमा लुट झुट छ यहाँ भन्ने कुरा तपाईँले बताउनु भयो भने ख्रिस्टको महिमा हुन्छ? त्यसै कहिले पनि नेभर। कमजोरी रहेछ भने पनि त्यसलाई प्रार्थनामा सुधार्ने मात्रै हो। अरूसम्बन्ध हाम्रो मैले हेरेको, मैले एक दुईवटा मण्डली कुरा पहिले पनि भनेको छु, उहाँहरूको नि कमी कमजोरी थुप्रै रहेछ, हामीलाई थाहा छ। तर उहाँहरूको विश्वास जहिले पनि आम्मा हाम्रो गुरुबा त खतरा हो भने त्यस्तो गुरुबा त अरूको छँदै छैन नि भन्ने टाइपले गएको गर्छ नि त। होइन के हो के हो भन्ने पारा, फेरि आफूले यसो हेऱ्यो पारा त छैन, त्यस्तो त खासै त होइन। तर उनीहरू के भन्छ, त्यसो भन्दै गर्दा त बिचरा नयाँ मान्छेले के गर्छ, वाउ खतरा रहेछ नि भन्ने पर्छ नि त। अनि मान्छे आउँदा आउँदै चर्च भरिने रहेछ, भर्दा भर्दै मान्छे राम्रो हुँदै जाने रहेछ, गलत कुराहरू सुधार्दै जाने रहेछ। एक दुईवटा मान्छे खराब रहेछ भने पनि त्यो राम्रोले जित्दै जाने रहेछ। हाम्रो मण्डलीमा यस्तो, हाम्रो मण्डलीमा जस्तो शिक्षा कहीँ पनि छैन। ऊ हाम्रै सुमित्राले सरलाई गएर आफ्नै झुन्ड खडा गर्नुहोस्, किन हाम्रो मण्डली जस्तो शिक्षा अन्त अरूको छँदै छैन, थुप्रै मण्डलीको मलाई चित्तै बुझ्दैन गुरुबा, म यहाँ आफै गर्छु भनेर भन्दै गर्दा हुन त त्यहाँको पास्टरहरूलाई तपस्या लाग्छ होला। तर हामीले जे सिकाएको छौँ आफ्नो मण्डलीप्रति गर्व त्यस्तो हुनुपर्छ। अरूको पनि सिक्नु हुँदैन भने होइन, सिक्नुपर्छ, तर कम्तीमा हाम्रो मण्डलीमा खतरा छ भन्ने त हुनु पऱ्यो त। तब र तपाईँको मण्डली विशेष छ भनेर बुझ्छन् मान्छेले। आमेन। हाम्रो मण्डलीमा चाहिँ त्यस्तो छ भनेर हामीले पार्नु भनेको प्रभुको आज्ञा पार्नु। आमेन। ल अब हामी प्रभुको 3 नम्बरमा गयौँ। अब चाहिँ हामी अवलोकन अध्ययनको सिद्धिएपछि अब हामी प्रभुको आवाज सुन्नेमा गयौँ। हाम्रो चारवटा खण्ड छ नि होइन, प्रार्थनासहित बाइबल पढ्ने, प्रार्थनासहित अवलोकन गर्ने, अब प्रार्थनासहित प्रभुको आवाज सुन्ने। अब तपाईँ एकान्तमा बाइबल पढ्दै हुनुहुन्थ्यो यसरी भने तपाईँ एकान्तमा शान्त बसेर सुन्नु पर्थ्यो। शान्त बसेर सुन्दा प्रभुको आवाज सुन्नुहुन्थ्यो। प्रभुको आवाज सुनेपछि तपाईँलाई भुइँमा छु जस्तै लाग्दैन, भुइँमा खुट्टै छैन जस्तो हुन्छ। खासमा तपाईँलाई म माथि माथि चरा जस्तै उडेको छु जस्तो लाग्छ। भुइँमा त खुट्टा त भुइँमै हुन्छ, बस्दा पनि भुइँमै हुन्छ, जमिनमै हुन्छ। तर तपाईँलाई मनमा त्यस्तो हुन्छ, तपाईँलाई यस्तो गर्वको महसुस हुन्छ, विश्व ब्रह्माण्ड मालिक मसँग बोल्नुभयो। जब परमेश्वर आवाज सुन्ने बानी बस्छ नि तपाईँलाई, वाउ, तपाईँ छक्कै पर्नुहुन्छ, यस्तो मजा हुन्छ। तपाईँलाई कसैले होइन क्या होइन भने पनि तपाईँ काहीँ सुन्नेवाला छैन। तपाईँलाई जुनै खालको परीक्षा आए पनि तपाईँ त्यो परीक्षामाथि सजिलै विजय हुन्छ। मेरो प्रभु चाहिँ यहाँ हुनुहुन्छ, मसँग बोल्नुहुन्छ, अनि म प्रभु बोकी बोकी म कसरी दुराचार, अनैतिकता, व्यभिचार, भ्रष्टाचार, झुट गर्न सक्छु, नराम्रो कुरा खान सक्छु? म ख्रिस्ट बोक्ने यीशुको आवाज सुन्ने कान भएको मान्छेले कसरी गर्छ? तपाईँ अर्कै मान्छे जसले जे भने सबै एकातिर कुदेका छन् भने पनि तपाईँ अर्कोतिर कुदिरहनुहुन्छ। पवित्र आत्माले तपाईँले त्यसरी देखाउनु भयो भने आमेन। हामी आत्माको अगुवाईमा हिँड्ने भनेको कुरा त्यस्तो हो। जब प्रभुको आवाज सुनिन्छ त्यो सबभन्दा ठुलो गर्व भएपछि। जब मैले येशूको आवाज सुने 1993मा, म छक्कै परेको, दङ्गै परेको। पहिला त मलाई होइन जस्तो लाग्यो, जब दुई तिनचोटि सुनेपछि मैले भने अरे म जस्तो सानो फुच्चे 23-24 वर्ष केटासँग परमेश्वर विश्व ब्रह्माण्ड माने मसँग बोल्छ भने मलाई एमालेको सांसद मन्त्री हुनुभन्दा ठुलो कुरो यही हो, अब म यही बाटो हिँड्छु भने मैले निर्णय गरेको थिएँ। बुझ्नुहुन्छ मैले भनेको? त्यो यीशुको आवाज नसुनेर सायद म अहिले पनि राजनीतिमै भौतिर राखेको हुन्थेँ। हुन त त्यता के के हात त लाउँथ्यो होला, तर मलाई त्यसले संसारतिरै डोर्याउँथ्यो। तर जब यीशुको आवाज सुने म कसैको आवाज सुन्दिनँ। मेरो ज्वाइँ, एकजना ज्वाइँले भन्नुहुन्छ जहिले पनि, उहाँको थुप्रै बाहिर बाहिर काम हुन्छ, उहाँले भन्नुहुन्छ म जब यीशुको आवाज सुने, जब प्रभुको वचन पढ्छु, मलाई कसले के भनेसम्म पनि मलाई मतलबै छैन, चासै राख्दैन भन्नुहुन्छ। बडो गर्व लाग्छ, खुसी लाग्छ मित्रहरू। त्यसो तपाईँको जीवनमा पनि सेम कुरा हुनुपर्छ। आमेन। प्रभुको आवाज सुन्नु। अब हामी के भन्नु होला यो खण्डबाट प्रभुले तपाईँलाई के भन्दै हुनुहुन्छ होला त? अब गुरुबा प्रभुलाई त थाहा छ, गुरुबालाई कतिवटा कुरा थाहा छ। त्यसै मैले मोटामोटी यो प्रभुले भन्नुहुन्छ होला भन्ने अनुमानमा मैले लेखिदिएको छु, सुनेर त होइन, तर मैले यहाँ मोटामोटी लेखिदिएको छु। तपाईँको जीवनसँग दान्नुहोस्, कुनै तपाईँको जीवनमा ठ्याक्कै मिल्छ होला सुधार गर्नुहोस्, कुनै कुनै मिलेन भने गुरुबाले मलाई किन घोच्यो होला, म त त्यस्तो छैन नि भन्ने लाग्छ भने पनि तपाईँले त्यसलाई मेरो लागि होइन होला नि त भनेर बुझ्नुहोस्। तर यो सबै कुरा हामी सबैको लागि हो, मेरो लागि पनि हो। आमेन। परमेश्वर तपाईँलाई के बोल्दै हुनुहुन्छ होला भनेर मोटामोटी म यहाँ लेख्दैछु। अरू कुरा तपाईँ आफै विचार गर्नुहोस्, के के तपाईँ जीवनमा घटी कमी छ, के तपाईँ साँच्चै बलिदानी किसिमबाट प्रेम गर्नुहुन्छ? येशू जस्तै क्रुसमा मरिमरिकन प्रेम गरेर तपाईँ एकअर्काको प्रेम गर्नुहुन्छ कि प्रेम गर्दा पनि स्वार्थ राखेर गर्नुपर्छ? कि कसैले खाना बोलाउँदैन लोभले मलाई पनि खाना बोलाउला नि भन्ने आशाले बोलाउनुहुन्छ, अनि खाना बोलाउनु नबोलाउने बित्तिकै फेरि पछि के भन्नुहुन्छ, हामीले त खुवाएको खाइथ्यौँ नि, तिनीहरूको हातबाट मुठी खोल्ने होइन, बिचरा नभराउन खोले होला नि त, ज्ञानी भएर भन्नु पऱ्यो नि त। तपाईँले सक्नुभयो खुवाउनु भयो, अर्कोले खुवाउनु सकेन भने किन टाउको दुखाउनु पऱ्यो? बाइबलले त्यही भन्छ, बरु बोको लड्नु नसक्नेसँगलाई घरमा गएर घरमा बोलाएर भोज गर, तिमीलाई बोलाउन सक्नेसँग बरु नगरे नै हुन्छ, प्रभुले भन्नुहुन्छ त्यो। त्यही भएर प्रभुको आवाज हामी सुनौँ। यहाँ के लेखाएको छ, मैले तिमीहरू एकअर्कालाई मैले भनेको मापन अनुसारको प्रेम गर्दैनौ। प्रभुले त्यही भन्नुहुन्छ, मापन अनुसारको प्रेम, प्रभुले चाहे कि प्रेम त गर्छौँ, गरिहाल्छौँ नि अलिअलि होइन। तपाईँहरूका जाँदा हामीलाई पनि चिया बिस्कुटहरू खुवाइरहनु भएको हुन्छ, खाना खुवाइरहनु भएको हुन्छ, गुरुबा के खाने भनेर सोधिरहनु हुन्छ, त्यति मात्रै पुग्दैन, त्यो होइन। परमेश्वरको मापनको प्रेम कतिचोटि तपाईँलाई थाहा छ, आफैलाई थाहा छ, कतिचोटि तपाईँले गर्न सक्ने भएर पनि आवश्यक भएर पनि गर्नुभएको छैन। त बडो खुसीको कुरा, अचम्मको कुरा चाहिँ मण्डली सङ्कट पऱ्यो, तपाईँ जतिजना साँच्चै मुठी खोल्न आँट गर्नुभयो, त पर्नु त परेन, अब तपाईँहरूलाई पनि फिर्ता भयो, तर तपाईँले ठुलो कुरा देखाउनु भयो, मलाई त्यसले बडो गर्वको महसुस गर्यो। ज्वाइँ बहिनीप्रति पनि म धन्यवादी छु। तपाईँले आफ्नो दशांश भेटी बाहेक महिनाको 4000 रुपियाँ म हाल्छु भनेर कमिटमेन्ट गर्नुभयो। म तपाईँहरूप्रति नतमस्तक छु, म साँच्चै तपाईँहरूलाई आदर गर्छु। हुन त वर्षौँ हरेक महिना हाल्न पऱ्यो के त, तपाईँहरू पनि चर्च आउनु छोड्नुहुन्थ्यो कि थाहा छैन त्यो त, तर पनि जे कुराको कमिटमेन्ट तपाईँले गर्नुभयो, तपाईँले के विश्वास गर्नुभयो, मैले 4000 भने मलाई प्रभुले 40,000 अर्को आम्दानी दिनुहुन्छ, कमाइदिनुहुन्छ भन्ने तपाईँको विश्वास थियो, त्यसलाई तपाईँले आँट गर्नुभयो। र कसैले 2000, कसैले 500, कसैले 1000 तपाईँले जे हाल्नुभयो, त्यसलाई धन्यवाद छ। तपाईँको बलिदानी देखेर प्रभुले पर्दैन भइगयो, तिमीहरूलाई खाँचो छ, म गर्छु, म हो भनेर प्रभुले अन्तबाट व्यवस्था गर्नुभयो। आमेन। त्यसो यो ठुलो प्रभुको तपाईँको मुठी खोलाइले प्रभुलाई मुठी खोल्न कर लाग्यो मित्रहरू, न त तपाईँले मुठी नखोले भए प्रभुले सायद तेरो चर्च हो, तेरो चर्च तैँले गर्न, म किन गर्ने, यत्रो मैले मर्दिहालेँ, बलिदान गरिहालेँ भन्नु पो हुन्थ्यो कि। त्यसो हाम्रो हृदय प्रभुले हेर्नुहुन्छ, उहाँलाई केही असम्भव छैन, केही समस्या छैन, यौँ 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 लाखौँ करोड रुपियाँ आउने समस्या छैन। तर हामीले हाम्रो हृदय चाहिँ कहाँ छ, त्यो हृदय ठिक नपारेसम्म आउँदैन त आउँदैन, के गर्ने। त्यो सायद हाम्रै हृदय जाँच्न प्रभुले त्यो सबै घटना हुन दिनुभएको थियो। तपाईँहरूको हृदयमा प्रभुको निम्ति बलिदानी हुने हृदय देखेपछि प्रभुले पर्दैन, म छैन र भनेर भन्नुभयो। आमेन। त्यसले इमान्दार भएर दशांश हाल्नुहोस्, मण्डलीले कतिवटा कुराहरूमा उठाउने कुराहरू गर्दै गर्दा हाल्नुहोस्, बलिदानी भएर हाल्नुहोस्। हाम्रो मण्डलीमा एकचोटि क्रिसमसको कार्यक्रममा आराजी खुसीले हाल्नुहोस् भनेको थियौँ, हामीले तोकेका थिएनौँ। कसैले 10,000, कसैले 5,000, कसैले 2,000 आफू खुसीले हाले। अनि हामीसँग क्रिसमसको भोज गरेर पनि बाँकी 10-15 हजार फेरि हामीले भाँडासाँडा के के किनेको थियौँ मित्र। अहिले हामीसँग भएको भाँडा त्यसरी थियो। आमेन। र त्यसरी हाल्नेहरू अहिले गरिब भएका छैनन्, तिनीहरू धनी नै छन्। बरु जसले कन्जुसाइ गरेर दशांश भेटी मण्डलीको खाँचो आवश्यकतामा गर्दैन, तिनीहरू गरिब भइरहन सक्छन्। त्यसै म किन गरिब भएँ भनेर प्रश्न नगर्नुहोस्, किन गरिब भइरहनु भएको छ भन्ने कुरामा आफूलाई सोच्नुहोस्। यदि गरिबी छैन छ भने किन तपाईँलाई परमेश्वर धनी बनाउँछु भन्नुभएको छ? धनी बनाउनु चाहिँ तपाईँको पनि जिम्मेवारी छ। जस्तै अहिले तपाईँले जिम्मेवारी पुरा गर्नुभयो, प्रभुले अर्को व्यवस्था गर्नुभयो। तपाईँले यो जिम्मेवारी पुरा नगरेर सायद त्यो व्यवस्था हुँदैन थियो। त्यसैले हामी बुझ्नुपर्छ। आमेन। तपाईँको जीवनमा आज घटी कमी छ भने प्रभुले भने सबै मान्नुहोस् अनि हृदय भन्नुहोस्, प्रभुले केही न केही उपाय गर्नुहुन्छ। तर तपाईँले भनेको कुरा यो नि छुटाउने, त्यो नि छुटाउने, अनि फेरि रोयो भने चाहिँ त्यो उही तपाईँको लागि दुःखको लागि आफै रोएको मात्रै हो, त्यसको केही अर्थ हुन्न। आमेन। अर्को चाहिँ तिमीसँग भएका सबै साधन स्रोत धन केवल आफ्नै लागि मात्र खर्च गर्छौ, त्यसबाट अर्को नहुनेको लागि अलिकति भए पनि गरौँ भन्दैनौ, विशेष गरी आफ्नो घरानाको लागि। सबैको लागि हामीले अभाव खाँचो भन्नेलाई सहायता गर्नुपर्छ। अझ क्रिस्चियन मानिसहरू खाँचो अभावमा देख्यो भने चाहिँ हामीले हाम्रोमा बढी हुन्छ नि दिउँला होइन कि आफ्नो गोजीमा आफ्नो घरमा जे भए तापनि त्यसैबाट कटायौती गरेर हामीले दिनुपर्छ। भएर बढी भएर कसैले दिँदैन, यो दुनियाँमा बढी भएर मान्छे भेटाएको छैन। आमेन। तिमीहरू मुखले मेरो चेला हुँ भन्छौ, तर व्यवहारले तिमीहरू अरू मानिसका तिमीहरू र अरू मानिसमा केही फरक छैन। बरु कोही कोही अन्य मानिसहरू भन्दा त तिमीहरू बरु कमजोर छौ। बरु अरू मानिसहरूमा यो दया माया भन्ने कुरा देखिन्छ अरू धर्मकासँग, तर हामी क्रिस्चियनहरू चाहिँ कहिलेकाहीँ हामी अझै कठोर, अझै जिद्दी, अझै काना तेल हालेर हिँडिदिने, हुन्छ प्रार्थना गरौँला भन्ने क्या, सहायता चाहिँ नगर्ने, त्यस्तो हुनु हुँदैन। मेरो वचन पालना गर्नु भनेको मेरै अनुसार सबैलाई बलिदानीपूर्ण तरिकाले प्रेम माया गर्नु, आफ्नो विरुद्धमा गल्ती गर्ने पाप गर्नेलाई पनि माया गरेर मेरो चेला बनेकै छैनौ भनेर प्रभुले भन्नुहुन्छ। तपाईँको विषयमा कसैले तपाईँको विरुद्धमा कुरा गरेको छ, कुरा काटेको छ भने, झुटा आरोप लगाएको छ भने, तपाईँलाई माया गरेको छैन भने, तपाईँ पनि त्यस्तै व्यवहार देखाउनुहुन्छ भने तपाईँले बलिदानी प्रेम सिक्नुभएको छैन। तपाईँले प्रेम गर्नुपर्छ, जे भने पनि तपाईँले प्रेम गर्नुपर्छ, तपाईँले प्रभुको आज्ञा पालना गर्नुपर्छ। आमेन। माया गर्नैपर्छ। हाम्रो विरुद्धमा जस्तोसुकै पाप गरे पनि गल्ती गरेर हामीले क्षमा दिनुपर्छ। 2005मा उडिसामा आफ्नो श्रीमान, आफ्नो दुईटा छोरा, गाडी सबै जलाएर मारिदिएर मिसनरी उनीहरूलाई सुसमाचार सुनाएको मान्छे, आफ्नो घर गाउँ, आफ्नो सहर, आफ्नो भएको सबै छोडेर आएको मान्छे, त्यसरी मारिदिएर जेल परे मान्छेलाई उसको श्रीमतीले के भनिन् रे? के भनिन्? यदि इन्डियाको कानुनले मिल्छ भने यो मान्छेलाई छोडिदिनुहोस्, मेरो जे थियो गयो, अब यो मान्छे जेल गयो भने यसको बालबच्चा कसले पाल्छ, त्यसैले निकाल्नु। कसले भन्न सक्छ? नेपालमा त त्यसलाई मृत्युदण्ड दिनुपर्छ भन्छ, हो कि होइन? तर एउटा क्रिस्चियनले चाहिँ त्यसो भन्न सक्दो रहेछ। त्यति मात्रै होइन, अति चार्ली
चार्ली क्रिक।
के हो, चार्ली क्रिकको श्रीमती, उसको श्रीमान 32 कि 33 वर्षको होइन,
क्रिक। 31 वर्ष।
31 वर्षको श्रीमानलाई गोली हानेर मार्दा, दुईवटा बच्चा छ, श्रीमती राम्रै रहेछ। अनि ऊ यसरी प्रभुको काम गर्ने मान्छे, उसको केही कसो केही बिगाएर होइन, मान्छेलाई जागरुक बनाएर आशा बिनालाई आशा दिने मान्छे परबाट गोली हान्ने। यो विशेष गरी यो अहिले यो के अरे यो LGBTQ भनेको चाहिँ यो केटाले केटा बिहा गर्न पाउनुपर्छ, केटीले केटी बिहा गर्न पाउनुपर्छ, समलिङ्गी विवाहहरू। अनि त्यस्तो खालको मानिसहरूले उसलाई परबाट गोली हानेर मारिदिए। उसको अभियान मन पऱ्यो, किन उसले मान्छेहरूलाई परमेश्वरतिर डोराउँदै थियो, खिच्दै थियो, उसले तर्कहरू गरेर सिकाउँदै थियो। अनि मान्छेहरूले उसलाई मारिदिए। मारेपछि स्मृति सभामा डोनाल्ड ट्रम्प राष्ट्रपति आफै पनि आउनुभएको थियो त्यसमा। तर त्यो बेलामा के भयो तपाईँलाई थाहा छ? उनको श्रीमती के नाम थियो?
इरिका क्रिक।
एरिका क्रिकले के भन्नुभयो? म तिनीहरूलाई क्षमा दिन्छु। आमेन। हाम्रो यहाँ चाहिँ के भन्छन्? त्यसलाई मृत्युदण्ड दिनुपर्छ, मृत्युदण्ड दियो सरकारले भन्छन्, होइन? हाम्रो यहाँ भए एउटा क्रिस्चियनले के भन्न सक्नुपर्ने रहेछ? म तिनीहरूलाई क्षमा दिन्छु। आफ्नो श्रीमान मार्नेले क्षमा दिन सक्ने मान्छे पनि यही धरतीमा रहेछन्। आफ्ना छोरा श्रीमान सबै मारेर ठिङ्गो बनाइदिने पनि यही धरतीमा छन्, तिनीहरूले क्षमा दिन सक्छन्। तपाईँलाई चाहिँ आज कसैले त्यो आइमा त मलाई मनै पर्दैन भनेको, त्यसको हात नि यस्तो कन्जुस छ नि, मलाई त आमै भनेर भन्यो रे, कसैले सुनायो तपाईँलाई भने तपाईँ के भन्छ, बोलचाल बन्द, ट्याक्कै त्यसलाई अब म तिमीलाई नि त्यस्तो हुन्छ। क्रिस्चियनले त्यस्तो कहिले गर्नु हुँदैन। Just love, love, love. आमेन। त्यसै प्रभुले तपाईँलाई भन्दै भन्नुभएको कुरा के हो? तिमीहरूले बलिदानी पूर्ण तरिकाले प्रेम गर्दैनौ। मुखले त भन्छौ गर्नुपर्छ, थाहा छ तिमीहरूलाई, तर गर्दैनौ। आफ्नो विरुद्ध गल्ती पाप गर्नेलाई तिमीहरू क्षमा गर्दैनौ। त्यो प्रभुले के भन्नुहुन्छ? क्षमा गर। क्षमाको मतलब तपाईँ टाँसिएर फेरि गाली खाइरहनुपर्छ, त्यसको घोचाइमा पर्नुपर्छ, तर उसको विषयमा तपाईँको एक रत्ती पनि मनमा कन्जुस राख्नु हुँदैन, भेट्दा नबोल्ने भन्ने हुँदैन। तर छेउमै गएर फेरि टाँसिरहनुपर्छ भन्ने पनि छैन, किनभने जब तपाईँलाई घोच्छ भन्ने थाहा भएपछि तपाईँले अलिक जोगिएरै त हिँड्नु पऱ्यो, तर पनि तपाईँ मनमा कपट राख्नुहुन्न, क्षमा गर्नुपर्छ, माया गर्नुपर्छ, तिनीहरू कुभलो चिताउनु हुँदैन, प्रार्थना गरिदिनुपर्छ उनीहरूको लागि। आमेन। मेरो चेला बन, मेरो नमुना पछ्याउ, लोभी नबन, बलिदानपूर्ण प्रेम गर, मेरो चेला बन। प्रभुले भन्ने आज तपाईँलाई त्यही हो। अब यो गुरुबाले भने भने नि भनेकै हो, प्रभुले भने पनि भनेकै हो। मलाई त्यही अगुवाईमा मैले त्यो लिएँ। कतिवटा तपाईँको जीवनमा मिल्न नि सक्छ, कसैको जीवनमा नमिल्न पनि सक्छ, तर हामी प्रभुले भनेको कुरालाई रेस्पोन्स गरौँ, प्रतिक्रिया जनाउँ। त्यसै अहिले हामी यसो गरौँ, हामी सबैजना आँखा बन्द गरौँ। बन्द गरेर हामी यही कुरालाई हामी फेरि प्रभुसँग भन्ने।